प्रिया राणा। तरकारी बेचेर। अहिले त केही नै, खोलाको साग अनि फर्सीको मुन्टा, सम्धिनी साग, यस्तै गाभा साग।
ए, सधैँ जानुहुन्छ तरकारी बेच्न?
सधैँ त जान्छु, हप्ताको एक दुई दिन जाँदैन, न त जान्छु।
ए, अनि बाटोमा खाल्डाखुल्डी भएको रहेछ पहिला, कति समस्या हुन्छ तपाईँहरूलाई?
कति अप्ठ्यारो हुन्छ, हामी त भन्छु को बाटो बनाइदिने हो यहाँ तरकारी बेच्नलाई। एकदमै अप्ठ्यारो छ त, साइकल चलाउनलाई गाह्रो हुन्छ।
हिलोमा पनि गाह्रो हुन्थ्यो हिलो?
अनि हुन्छ त। अलि त हालेको छ नि त, अलिअलि सजिलो छ, त्यही पनि त अब एकदमै अप्ठ्यारो छ।
त्यस
अब ग्रावेल एकदमै ठुलो छ नि त यो।
हियाँ हालत बिगड़ जात, बेहे खानो खा नेगा तुरंत पेट दुखन लगत है। ऐसी डगर बना दी हैं न, वोट लेन ले लेत हैं, डगर ना बनैया है नेता लोग है। कम से कम डगर तो बनान पड़ो, काहे ताही जितात हैं है। थोड़ी का अच्छी हुई जाए, गिरावट अच्छा डाल दे, काहे ना पिच बना दे तो अच्छा हुई जाए है। हमन लेगा सुविधा हो जाए, खूब आई गरीब चले जाए बैठे हच मन हचमच, न पेट दुखे न कछु दुखे है।
मेरो नाम सिर्जना चौधरी। मेरो ठेगाना फकलपुर, गोदावरी 8 फकलपुर। अनि अहिले कम्प्युटर क्लासबाट।
ए।
धेरै समस्या छ, अझ गर्मी पनि बढिरहेछ। यो बाटोले गर्दा कहिले हिलो खानुपर्छ, कहिले धुलो खानुपर्छ, पसिना मात्र बग्छ।
नमस्ते, म हेमबहादुर विष्ट, यो धनगढी दीपायल फास्ट ट्र्याक निर्माण सेवा समितिको अध्यक्ष पनि हो। म 2075 साल माघ 5 गते यो समितिमा चयन भएर अध्यक्ष पदमा म बसिरहेको छु अहिले। र यो रोडको विषयमा मैले विभिन्न चरणमा विभिन्न किसिमका मागहरू स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार हुँदै केन्द्र सरकारसम्म पुगेको अब तपाईँ मिडिया लगायत यहाँका राजनीतिक दल, यहाँका स्थानीय सरकार र जनप्रतिनिधिहरू सबैलाई थाहा भएको, अवगत भएकै कुरा हो। विभिन्न चरणमा मैले चाहिँ नि माग गर्दा गर्दै यहाँको जनताले चाहिँ नि माग गर्दा गर्दै हामीले यो सडकलाई बन्द पनि गऱ्यौँ। बन्द गरिसकेपछि अब स्थानीय सरकारले अब हाम्रो यो जेठभित्रै चाहिँ नि यो फास्ट ट्र्याक पनि हामी सञ्चालनमा ल्याउँछौँ, फास्ट ट्र्याक खोल्छौँ भन्ने कुरा मुख्यमन्त्री, 7 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यूले पनि बोल्नुभएको कुरा हो। र हालसम्म न ट्र्याक खोल्ने काम नै भयो, न चाहिँ नै यो स्याउलेदेखि धनगढीसम्मको बाटोको स्तर उन्नति कुनै किसिमको खाल्टाखुल्टी पुर्ने समेत काम नभएको अवस्था हुँदा अब एउटा म अध्यक्षको नाताले यहाँका जनताहरू अध्यक्षज्यू यो बाटो के भयो, अध्यक्षज्यू यो बाटो कहिले बन्ने, तपाईँ अध्यक्ष भएपछि के गर्नुभयो भन्ने किसिमका विभिन्न कुराहरू गर्नुभयो। र मैले यसो सरसर्ती हेर्दाखेरि बिहान यस भेगका कलेज जाने विद्यार्थी नानीहरू र दैनिक चाहिँ नि हाट बजारतिर गइराख्ने यहाँका कृषकहरू जुन डोको डालोमा चाहिँ नि आफ्नो तरकारी बेच्न जानुहुन्छ, उहाँको दयनीय अवस्था चिप्लेर कहिले फलफुल बाटोमै गिरेको देखिने, कहिले चाहिँ नि विद्यार्थीहरू चाहिँ नि स्कुलमा कलेजमा जाने विद्यार्थीहरू चाहिँ नि हिलो छ्यापिएर कपडामा कलेजबाट फर्किने अवस्था, कलेजमा पढाइ नगरेरै चाहिँ नि त्यो फर्किने अवस्था भएको कारणले गर्दा अब ठिक छ। अस्ति म नगरपालिकामा गएँ, धनगढी नगर उपमहानगरपालिकामा गइसकेपछि उहाँसँग कुरा राखेँ मैले। उपमेयरज्यू, मेयर साहब त काठमाडौँ जानुभयो, उपमेयरज्यूसँग कुरा राख्दाखेरि ठिक छ डोजरसम्म यो सम्झाउनुको लागि हामी पठाउन सक्छौँ, अन्य बजेट त हामीसँग अहिले कुनै काहीँबाट पनि छैन भनेर उहाँले डोजर जेसिबी पठाउनु भयो। र अब के गर्ने, जेसिबी आएर रोडमा उभ्याउने कुरो पनि भएन। त्यस कारणले गर्दा मैले चाहिँ नि अब ठिकै छ त, अब म ल्याइसकेँ, डोजर पनि ल्याइसकेँ, जनताको अगाडि पनि बोलिसकेँ, अब ग्राभेल गर्छु, एउटा खाल्टाखुल्टीसम्म पुर्नेसम्म म गर्छु भन्ने मैले यहाँ बोलिसकेको अवस्था। अब कहीँबाट बजेट नआए पनि ठिकै छ भनेर मैले चाहिँ नि एउटा आफ्नो मेरो बाख्रा फार्म छ, बाख्रा फार्मबाट पनि केही चाहिँ नि बाख्राहरू चाहिँ नि बिक्री गरेर भए पनि तिरौँला, त्यसबाट पनि यो ग्राभेलको पैसासम्म मेकअप गरौँला भन्ने सोच राखेर मैले चाहिँ नि अहिले लगभग 63,000को ग्राभेल हिजो मात्रै हालेँ। अझ आज म सम्झाउने काम गर्दैछु। आज पुगेन भने फेरि म चाहिँ नि त्यसमा के म भ्याउने सम्भावना छ भने फेरि म चाहिँ नि पिपल चौतारासम्म नै चाहिँ नि यसको खाल्टाखुल्टी पुर्ने काम म सम्पन्न गर्छु। हजुर।